भइसकेको अवस्थामा चाहिँ यो पनि रहेछ के मेरो घरमा, यो रिल पनि अझै भित्र रहेछ रहन चाहिँ। यो घरभित्र सामान भेटिँदैछ है साथीहरू। के हो यहाँ आमाले कति लाख पैसा छ भन्थ्यो, त्यो पनि भेटिन्छ होला, हेर्दै जाउँ। ल साथीहरू, घर खन्दै जाँदाखेरि यहाँ हिरा निस्किया छ, हिरा घरमा। यहाँ चाहिँ एकदम पुरानो ट्याङ्का भेटिया छ होइन, यहाँनिर कति लाख पैसा छ भन्थ्यो, यही ट्याङ्काभित्र छ जस्तो छ साथीहरू। ल निस्क्यो है, निस्क्यो यहाँ। ओ हो ल के छ राम्रो राम्रो। ल आमामा, भित्र घरभित्र भेटिएको यो त, यो भित्र के होला त अब? ल खोलौँ त, टकटक लिएर टकटक पारेर खोलौँ त। ल आमा, ल खोलौँ त। ओ के छ यार, सब कुवाइ गएछ नि, कुहेर।
सबै पैसा फेरि
ल ओ डिक्ची भेटियो। ल पुरानो पैसा छ त त्यहाँ। पुर्खाको सम्पत्ति यसरी निस्किरहेको अवस्था छ। अब यसलाई चाहिँ टक्क धोएर
पैसा पनि एक गुठी छ है त्यहीभित्र।
त्यो पूजा गरेर राख्नु पर्यो होइन। ल है साथीहरू, यो चाहिँ अब दोस्रो दिनको चाहिँ हाम्रो काम भइसकेको छ। अहिले चाहिँ यहाँ घर भत्काइसक्यो हाम्रो दोस्रो दिनको। यसरी यो पुरानो घर भत्किँदैछ, यहाँनिर कार्य भइरहेको छ। अनि यो किला के भन्छ, यो कान्लाको गाह्रो चाहिँ यसरी उठिसकेको छ। ऐ यी टक्कै लगाएर यसरी स्टेप स्टेप गरेर लिएको अवस्था छ, यसरी उठिसकेको छ। यो चाहिँ दोस्रो दिनको काम हो। यसरी सब दाजुभाइले चाहिँ मजाले काम गर्दैछन्। अब यसलाई यहाँसम्म निकालेर टक्कै माथि पुर्याउने हो। यो घर चाहिँ पुरै डिस्ट्रोइड नै गर्ने हो यसलाई। यस्तो कति सानो सानो ढुङ्गाले बनाएको रहेछ उहिलेको घर है, तैपनि बलियो थियो, माटो धेर होइन, त्यस्तो रहेछ। ल यस्तो के सुन भेटेको कि चाँदी भेटेको हो? ए ल चाँदी रहेछ। ल चाँदी भेटियो, चाँदी होइन उसको हो त्यो। त्यो के हो, त्यो कडा ल। घर भत्काउँदा यस्ता यस्ता सामग्री पनि भेटियो होइन। खै के रहेछ यो त कबाडी हो यो उसको। चाँदी भेट्यो साथीहरू। ल यो भान्जा, यो भान्जालाई भयो चाँदी। त्यो चाँदी जे भेट्यो त्यही हुन्छ। यहाँनिर कति पैसा पनि छ भन्दै हुनुहुन्थ्यो आमाले, थाहा छैन। घरभित्र भत्काउँदा भत्काउँदा पैसा भेटिन्छ, के के भेटिन्छ भोलि हेर्दै गरौँला है त। ल साथीहरू, अब के गर्ने होइन, गाउँमा आएपछि आफ्नो डेली लाइफ होइन, दैनिकी काम त गर्नै परिहाल्यो। यस्तै छ। आज चाहिँ बिहानै पानी एकदम डेन्जर परेको कारणले गर्दाखेरि साथीभाइहरू आउन अलिक असक्षम भयो र जति भ्याए त्यति हाम्रो साथीभाइहरू आउनु भएको छ। अनि यतातिर अब यो घर भत्काउने कार्य चाहिँ सुरु भइसक्यो यता होइन। यो चाहिँ डे 3 हो आज होइन। यसरी काम सुरु भएको छ। अनि हाम्रो घर खन्दै जाँदाखेरि चाहिँ पहिला पहिला त तपाईँहरूलाई थाहा छ, यस्तो क्यासेट को कोले सुन्नु भएको छ? यस्तो क्यासेट पनि भेटियो यो भित्र। पहिला हाम्रै हो यो होइन, मेरै भनौँ न। अनि यहाँ भित्र पनि के के छ थाहा छैन होइन। आमाले सबै छोडेर जानुभएको थियो, पछि यहाँ पुरियो त्यस्तै गरेर। अनि अलिअलि गर्दै अब काम गर्दैछौँ। अब हेर्दै जाउँ साथीहरू। यो घरमा कतिजना छोराछोरी जन्मी। अब आज चाहिँ यो घरको अन्तिम दिन हुँदैछ। आज भन्नाले भोलिसम्म म यो फाइनल हुन्छ। यस्तै छ साथीहरू, के गर्ने, आफ्नो त गाउँले जीवन परियो होइन, यस्तै चलिरहेको छ। यो क्यासेट अझै देख्दाखेरि चाहिँ झन् मलाई एउटा भिडियो बनाउनको लागि उत्साह चल्यो होइन। यो क्यासेटहरू हराइसकेको यो अवस्थामा, डिजिटलाइज भइसकेको अवस्थामा चाहिँ यो पनि रहेछ के मेरो घरमा। यो रिल पनि अझै भित्र रहेछ रहन चाहिँ, यो घुम्दैन तानेर देखाउनलाई। यस्तै छ साथीहरू है। यी घरभित्र सामान भेटिँदैछ है साथीहरू। के भन्ने, यी कर्दा पनि भेटियो, टक्क छुरी टाइपको हो यो चाहिँ होइन। अब के के भेटिन्छ हेर्दै जाउँ। यहाँ आमाले कति लाख पैसा छ भन्थ्यो, त्यो पनि भेटिन्छ होला, हेर्दै जाउँला होइन। 2 लाख पैसा घरभित्र छ अरे। यस्तो भएछ यार घर, त्याट पुरै भत्किँदैछ घर। त्यहाँ लाग्छ है त्यसरी त भान्जा।
फेरि ड्याममा।
जोगेर गर्नु है, हामी त अब भित्र बस्नु काँडा खायो।
यो काँडाहरू चाहिँ अलिक उतै पुऱ्याइराख्नुपर्छ होला दाइ सजिलोलाई।
ल भन्दा उता तान्दै होइन।
नमस्कार।
घर त यस्तो भयो यार जङ्गल,
हजुर, मैले अघि फोन गरेको थिएँ, पानी कतिको आयो के भयो भनेर।
अनि घर त यस्तो जङ्गल भयो यार जिन्दगीमा, अनि के हुन्छ दि सब
ए
यस्तो है। पहिला हामी जन्मेको घरभित्र त यस्तो पो छ साथीभाइ हो, ढुङ्गाहरू सब यहाँ अस्तिको माथि झरेर राखिदिएको रहेछ।
यहाँ त गदागुदी भयो नि, पानी हिजो भयो, राति पनि कसेर आयो, अहिले बिहान भोलि पनि ठुलो पानी आयो त।
आफू जन्मेर हुर्केको घरभित्र त यस्तो ऐँसेलु पाक्न लागेर आमामा के गर्नु, द्याट रुन मात्रै सकिएन।
हजुर,
पुरानो घर भत्काउँदा के गर्नु, नभत्काए पनि नहुने होइन, यस्तै हो।
नहुने बाध्यतै के गर्नु
यो पाल त त्यहाँ लाइन मिलाएर बरु ओछ्याएर
के निस्क्यो त्यस्तो?
त्यो पनि बल हुन्छ।
बाख्रा पाल्यो भने दिनमा 5 रुपियाँ बच्दै
बच्दैन छैन।
पान धार्ने।
ल है साथीहरू, यो चाहिँ डे 4 हो। डे 4मा चाहिँ मेरो यो घर पुरै जिरो भइसकेको अवस्था छ। अब यसलाई चाहिँ पुरै समाउने हो आजसम्ममा। अब हेरौँ के हुन्छ। यहाँनिर काम गर्ने प्रक्रियाहरू चलिरहेको छ यसरी। अब यसलाई चाहिँ आज सकाउनु पर्नेछ। पुरै यसरी फाइनल भइसकेको अवस्था छ। तलबाट पनि गरा गरा बनाएर चाहिँ यसरी बुनिसकेको अवस्था छ। आज चाहिँ अब ग्राभलिङ गर्ने अनि यो पहिलाको पुरानो घरलाई चाहिँ पुरै भत्काएर समाउने योजना गरेको छु। यो यतापट्टि पनि यो सम्मिँदैछ, यता माथि कुलासमा पनि माटो झप झप आउँदैछ है। ए ल यहाँ पनि काम तीव्र रूपमा भइरहेको अवस्था छ। हो
आमा छोरा पनि एक ठाउँमा बिग्रियो, अनि माथि चर्नालोमा नि ससुरा बुहारी त्यस्तो भए।
खतमै भयो है।
ए अचम्मै छ क्या अब।
हाम्रो चाहिँ खाजा खुवाइ यस्तो छ है गाउँघरमा।
रोटी अझ छेउ भनिन्छ।
ए छ्याङ यहाँनिर टक्क हो सकिएको नि कुरा चाहिँ यी ल छप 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 लगाएर खाजा पनि खुवाइ हुँदैछ है।
त्यो आमा छोरा भनेपछि त्यो कुरा बिहेको हो, मुख बिहेको त्यो चाहिँ होइन, त्यो चाहिँ मुख बिहेको क्या।
हेलो साथीहरू, गुड मर्निङ। ल फाइनल्ली आज चाहिँ यो घरको रूपहरू फेरिसकेको छ। पुरानो घरहरू चाहिँ पुरै भत्काइसक्यो। अब सकेसम्म आज चाहिँ डे 5मा चाहिँ यो फाइनल्ली पुरा गर्ने अवस्था छ। यसरी सकिसकेको अवस्था छ। यो अब यति ढिस्को बाँकी छ होइन, यसलाई चाहिँ टक्क भरि समाएर सकाउने हो।
हिरा उठ्छ है मरा हेरौँ है।
यसरी घर ढलिरहेको अवस्था छ हाम्रो तल्लो घरको दाई।
यति गर्दा गर्दा भाइ भएन नि, माथि नताने अनि के गर्नु?
ल यो घर चाहिँ यसको अलिकति निशाना चाहिँ भिडियोमा मात्रै रहने भयो होइन। उता चाहिँ यसरी रूप निस्किसकेको छ। अब यसलाई पनि कुलासो काटेर टक्कै पठाउने हो यो घरलाई। बस्न चाहिँ कोही बसिँदैन, नबसे तापनि आफ्नो पुर्ख्यौली घर चाहिँ बचाउनु पर्छ भन्ने उद्देश्यका साथ यहाँनिर सफा गरिएको साथीहरू। आज चाहिँ maybe it's going to last day, यो चाहिँ अन्तिम दिनै हो, त्यही भएर अब लास्टसम्म हेर्दै गर्नु होला भिडियो। ल साथीहरू, घर खन्दै जाँदाखेरि यहाँ हिरा निस्किया छ। हिरा घरमा यत्रो यत्रो धेरै थिए यहाँनिर होइन, अब भेटिन्छ कि थाहा छैन यो भित्र। यस्तो हिरा थिए यहाँनिर घरमा। अब करिब करिब यो घर चाहिँ फाइनल हुन लागिसकेको छ। आज चाहिँ यो पुरानो घरको चाहिँ केही नरहिकन सकिन्छ। हामी चाहिँ भर्खर खाना खाएर आइयो, अब फेरि काम गरिसकेपछि आज चाहिँ यो पाँचौँ दिन नै फाइनल दिन हुनेछ आज। यस्तै छ साथीहरू हाम्रो गाउँघरमा है त। ल यहाँ चाहिँ एकदम पुरानो ट्याङ्का भेटिया छ होइन।
अनुमान गरौँ।
यहाँनिर कति लाख पैसा छ भन्थ्यो, यही ट्याङ्काभित्र छ जस्तो छ साथीहरू। यो भिडियो हेरेर नभुल्नु है, यहाँ के निस्किन्छ अन्तिमसम्म हेरौँ। अब खन्दै खन्दै जाँदा के निस्किन्छ अब है त। खतरा ट्याङ्का भेटिएको छ यहाँ तल। यहाँनिर पुर्खाहरूको गाडधन छ कि के हो यार थाहा छैन। यहाँनिर हाम्रो दाइले पुरा झ्याम्पाले ड्याम ड्याम हान्दै हुनुहुन्छ। अब हेर्दै जाउँ है त। यहाँनिर के निस्किला भन्ने चाहिँ क्युरिसिटी छ क्या मलाई पनि होइन। ल निस्क्यो है, निस्क्यो यहाँ। ओ हो ल के छ राम्रो राम्रो, त्यहाँ त यस्ता यस्ता चिजहरू रहेछ यार।
मेरो चाहिँ ताल चाहिँ खतरा हेर्नु न।
ल ताल्चा समेत यत्रो भोटे ताल्चा लगाइराखेको रहेछ, केले खोल्ने यो अब?
ल कचौरा छ यार हाम्रो
कचौरा छन्
यो मुनि हेर त यो मुनि गहिरोमा के हेर त,
आमाको। के छ
के रहेछ हेर है मरा।
कता तान्नु
कति के छ भन्थ्यो यार, अझै छ कि के हो यार?
हो
तारहरू के के छ
गार्धन किटलीको यो भनिरहेछ।
हात
हात जाला हात।
यहाँ थापा बुढा त हतार हतार कुदेर आउँदा रहेछ मलाई हटाएर
आमा ल ल ल ल
थापा दाइ त थापा दाइ हो नि है।
यस्तो भेटी।
खेतीको छोरा
नाम ल्याऊ
ल आमा भित्र घरभित्र भेटिएको यो त यो भित्र के होला त अब? ल खोलौँ त,
टक्टकी ल्याउँदा साथी हो।
टकटके लिएर टकटक पारेर खोलौँ त।
दुईटा पो लगाएको रहेछ त साँचो त यी।
अनि यसरी दुईटा दुईटा तालचा लगाएपछि केही न केही त होला यार।
तर यसको त खासै काम छैन।
पक्कै छ,
केही न केही छ।
ल
खाना छैन।
ल
ल खोलेको नि देखाइदेऊ।
आमा ल भ्राक्कै ल खोलौँ है, के छ ल खोलौँ त, खोलौँ है।
ल थापा बुढा यो खोल्दै खोल ल बुढा, सकेन बुढा।
बुढो मान्छेले
यसरी खोला न यता गर्नु छ।
गरौँ छ कि क्या हो धेरै?
क्यामेरापट्टि फर्केर हो।
पक्काउँ एकछिन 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 है, एकछिन है।
छोड नि तिमी छोड।
ल खोलौँ त। ओ के छ यार, सब कुहेर केही न केही लास्टमा त यस्तो पो रहेछ यार। के चाहिँ होला र पानी पसेर कुहेको यार।
लुगा है लुगा, लुगा गलैँचा, गलैँचा पनि छ,
आमामा गलैँचा रहेछ लास्टमा त यस्तो पो रहेछ नि।
गलैँचा छ है।
थ्याट गलैँचा रहेछ।
के हो त नि यसरी कुहिएको चाहिँ?
त्यो पैसा राखेको थियो, त्यो पैसा सब यहाँ कुहाइ गएछ नि।
सबै
गइहाल्छ नि सबै।
त्यो कुहेर ल लास्टमा यस्तो पो रहेछ यतै।
पैसा कुहिएको ल सबै भिजाइदेऊ,
आमा यो कपडा अझै रहेछ, यो चाहिँ हाम्रो ठुल्दाईलाई देखाउनुपर्छ।
सुकाइदेऊ।
तन्नाहरू यहाँ गलैँचा थ्याट यस्तो रहेछ ल।
अहिलेसम्म च्यात्त हेर्नु।
पैसा चाहिँ यहाँनिर कुहेछ यसरी ल। ड्याट ल
ल कुइ त्यो त माटो फाल्नु पऱ्यो होला है, नभए त
दिउरे पनि भेटी है, जस्ताको तस्तै रहेछ है। ल हो
यो रक्सी तताएर खाने हो नि त, टक्क झानेर हो नि।
बुढाबुढीको पहिलाको
यी
राङकै कसेर रहेछ यार।
रङ हो यो,
नयाँ हो कि के हो यार यो त?
नयाँ भए पहिलाकै हो माल चाहिँ
ए ल कसौडी यस्तो यस्तो भेटियो, यो त नयाँ रहेछ यार, पकाएर खान मिल्छ यसमा।
अर्को यहाँ के छ है फेरि?
ओ डिक्ची भेटियो ल यस्तो रहेछ,
बाटा रहेछ यार, बाटा यस्तो भएर बसेछ यार।
यस्तो छ है मेरो घर दुखी आत्मा।
उता
ल डाडु भेटियो,
मेरै आउँछ
यो थाहा यसमा पैसा होला, यो खोल, ए यहाँनिर खोल, यसमा पैसै होला त्यो।
अनि यहाँ कुकर भेटियो। के छ यहाँनिर पुरानो पैसा छ त त्यहाँ?
हेरौँ अब
ए छैन,
के आइरहन्छ नि धत्।
पैसा रहेछ
ल कुकर त यस्तो त भएछ बिचरा यार। अनि
हो, त्यो पैसा हो त्यस्तो त हुन्छ,
हो रहेछ पैसा
छैन है छैन।
छैन अब।
त्रिशुल रहेछ बरु।
त्यहाँ बरु त्रिशुल रहेछ यार। कसरी त्रिशुल बन्यो यार?
ओहो यार, भाँचेर छ नि त नि,
यो त आफै त्रिशुल बन्यो होला यार यो भित्र त।
होइन।
होइन
हो महादेवले यहाँ पक्कै पनि यो हानेको हुनुपर्छ।
बान हानेछ नि। थाहा बुढालाई के थाहा
हो ट्याट्ट ल
होइन?
खैनीमा जस्तो हुने है।
त्यही हो, त्यही सुरुमा है।
जसले भेट्छ उसले लैजाउँ है ल, जे भेट्यो पनि पैसा सैसा।
ल है, थापा काजीले भेट्छ नि, त्यही सुरुमा हो।
ल
राम्रो हेर है।
यी जर्किन यस्तो नि भेटियो। के रहेछ यहाँ फेरि अर्को?
पित्तले यो
टिप्ली आयो,
ए पहिलाको कसौडी यस्ता रस्ता रहेछन्।
कसौडी
ल अब अरू के के भेट्ने हो खै?
टिप्ली
आउनै बुढा तान्न।
के भेट्यो यार यहाँ? यहीँ चाहिँ छ यार, यहाँ चाहिँ माल भेट्यो। ए उयो रहेछ के अरे कम्बल रहेछ, कम्बल,
कम्मर कम्मर रहेछ, कम्मर।
पहिलाको कम्बल।
ल त्यो कति कति
के हो फेरि यो?
कराई कति हल्का रहेछ यार।
यो कराई पनि भेट्यो। हो my गड,
पहिला गरेर राम्रो यस्तै हुन्छ भाइ।
ल अझै राम्रो रहेछ यार।
राङको होइन।
काम गर्दा गर्दा फेरि हाम्रो साथीभाइ यता उपस्थित भइसकेको अवस्था छ यार।
जनै जनै जनै
जनै पनि रहेछ मामा बुढाको।
ठिक छ होइन? ट्याट
ओ बुढा
त्यो सुता तान्नलाई त्यो हुने रहेछ नि। ल है सबैजनालाई बबाल नमस्ते छ। ठिक छ नि होइन भान्जा?
ठिक छ मामा, गर्मी भइगयो नि।
भान्जाले खाजा लिएर आएको अवस्था छ है यता।
खेलौँ।
ल यहाँनिर पुरानो घर भत्काउँदा चाहिँ पुर्खाको सम्पत्ति यसरी निस्किरहेको अवस्था छ। अब यसलाई चाहिँ टक्क धोएर
पैसा पनि एक गुठी छ है त्यहीभित्र भाइ, पैसा ढिका एक रुपियाँ एक
त्यो पूजा गरेर राख्नु पर्यो होइन। पुरै गार्डन छ भन्ने कुरा थियो, अझसम्म भेटेको छैन, त्यो कुनामा अझै बाँकी छ है त।
पाइन्छ न, भेटिन्छ कि
ल त्यो चाहिँ अब सफा गरेर राख्नु पर्यो होइन।
भेटिन्छ कि है, आश गरौँ।
यहाँ यसले छोपेर राखेको छ क्या भाँडाहरू त।
अर्को पनि छ। ल यहाँनिरको सुनको गाग्री भेटिला जस्तो छ साथीभाइ हो, हेर्दै जाउँ है त के को रहेछ यो।
मुख हेरेर चाहिँ पहेँलै छ हौ।
यो त गाग्री त होइन होला, गाग्री रहेछ।
हो
ल
गाडी हो माथि यो भर्कोमा चाहिँ भाइ हो त्यो, हो त्यो।
हो।
दुई भाइले उचाल्नु भाइ, दुई भाइले उचाल्नु बाक्कै।
बिस्तार गरौँ बिस्तारै। ल
यो दुई भाइले उचाल्नु, दुई भाइले
पर्दैन उयो माथि।
यो चाहिँ धरानको हाम्रो मेयर हर्क साम्पाङले गरेको श्रमदानको चाहिँ यहाँसम्म लहर चलेको अवस्था छ। यो चाहिँ खिजीकापी गाउँपालिका होइन, खिजीदेम्पा अनि ओखलढुङ्गा जिल्ला हो। यो भिडियो चाहिँ हाम्रो हर्क साम्पाङ सरसम्म पुगेको है। पुरै चाहिँ यो श्रमदान हुँदैछ यहाँ हाम्रो।
सिक्यो चारपट्टि घुमाइदियो, यतातिर अरूपट्टि घुमाइदियो। यो काम यो काम गर्ने त हो नि जसरी।
ल यहाँनिर के छ यार, हेरौँ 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 हेरौँ,
लु निकाल त भाइ, निकाल हेरौँ बिस्तारै, अलि बिस्तारै हो।
यो भित्र केही छैन।
लु हेर, लु लैजाऊ के के छ, लु हेर।
पानी छ।
फेरि हामी अर्को भाग्य भने
ए यार के रहेछ यार, यस्तो मजाले के बनेर बसेको रहेछ है,
यो मुनि के छ साथी, लु हेरौँ फेरि पनि।
के हो यस्तो त? यहाँनिर अझै होला भनेको अब अझै छ ल, के के निस्किन्छ हेरौँ है त। ल ल साथीहरू, finally today is gonna finish everything.
यो लैजाऊ, यो ततिलाई
अब यो चाहिँ पुरा सकिसकेको छ। यो चाहिँ बनाउने ठाउँ पुरानो घर सबै भत्काइयो, भत्काइएर पनि यहाँ चाहिँ हाम्रो केरा रोप्ने काम भएको छ है। यसरी यहाँनिर केरा रोप्नु सुरु भइसक्यो। यो त्यतिकै छोड्नुभन्दा यहाँनिर चाहिँ केराको बोट रोपेर जाने भनेर चाहिँ कुरा भएको हुनाले यहाँ चाहिँ मैले केराको बिरुवाहरू रोपिसकेको अवस्था छ। अनि घर यता त भइहाल्यो, यहाँ माथि गटर हाल्ने काम भइरहेको छ, तल पनि भइसक्यो। अब यो हाम्रो काम फाइनल भइसक्यो, यहाँ सकिसक्यो।
फाइनल्ली यो कहाँ
अब यो सकिसकेपछि गाउँमै बस्नुपर्ने हो, तर विडम्बना के छ भने हामी यहाँ बसिँदैन। त्यही भएर हामी चाहिँ अब यसलाई टक्क सकेर यसलाई यत्तिकै छोडिदिएर अब फेरि आफ्नो कामतिर अगाडि बढ्ने हो। कुरा भनेको त्यस्तो छ साथीहरू, यस्तै छ। यहाँहरूले मेरो दैनिकी जीवनको भिडियोहरू हेरिराख्नु भएको छ। जसले अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुभएको छ यहाँहरू सम्पूर्णलाई thank you so much अनि have a good time है त साथीहरू। सब साथीभाइहरू यहाँनिर बसिसकेको अवस्था छ है साथीहरू, काम सकेर। ओहो घाम यता परेछ है। हाम्रो दाईहरू सबै, हाम्रो अहिलेको केटाहरू त कोही पनि छैन, यी दाजुभाइ सबै हाम्रो चाहिँ इष्टमित्रहरू आफ्नै छरछिमेक मात्रै हो यहाँनिर। श्रमदान भनेको छ अघि नै होइन, श्रमदानको काम भइरहेको हो यो सबै कुराहरू यस्तै हो साथीभाइहरू।
अहिले मात्रै अरे यहाँ
ल साह्रै गजब हो, गाउँघरमा आएर रमाइलो हुन्छ। आफ्नो जन्मभूमि भनेको जन्मस्थलको त के बयान गर्नु होइन, साह्रै रमाइलो छ। यसमा चाहिँ मेरो जग्गे गाड्ने भन्थे एक दुईजनाले, तर खै बेहुली छैन, कोही बेहुली छ भने हाजिर हुनु यहाँनिर है। है ल अब यो चाहिँ हाम्रो कामसाम सकिसक्यो। यो चाहिँ मेरो बाउआमाको नाममा बनिएको चाहिँ यो चौतारा हो। त्यही भएर बाउआमाको नाममा, पितृको नाममा चाहिँ देवी देउता होइन, मेरो चाहिँ घरको सबै कुल देउताहरू नरिसाउनु होला, गल्ती गरेर क्षमा पाऊँ। ल है, ल यति नै हो होइन, के भन्नु। ल यहाँ यी दिदी, ए दिदी खानु कहाँ नखाने गरेर ल हरि दाइ, ठुलो मान्छेले खानुपर्छ यहाँ आउन छिटो कहाँ ल खाउँ त।
तपाईँ नि पिलाने मान्छे मामाले
ल है त, मैले खाएँ, माफ गरिदिनु होला, गल्ती भए क्षमा पाऊँ होइन। घरको कुल देउता सबै, मेरो गोसाइ देउता सबैलाई है त। ल ल आयन भाइ,
अब
अब एना काका चाहिँ फेरि अकल त नचपाउनु है कोइला।
मैले त खानु नआउने आफै पिराहरू गरेर छैन, दिदीलाई भनेको मान्नु भएन। ल
सबैले जुठो गर्दा खै
यता कता हो?
थापा दाइ यता आउनु खानु चाहिँ उहाँ कहाँ आएको अन्त?
खाने मान्छे उनको कहाँ छेत्री बाहुनको छेउमा आएको हो? यहाँ उता बस्नु न अनि होइन, छेत्री बाहुनको छेउमा आएर बसेको भने बुढा त।
उता बसिरहेको छ।
ए काठे मक्क चोरो नभएर खत्तम भयो।
ल यही हुन्न। यसरी उठाइयो यार यो चाहिँ। ल फाइनल भयो। यता पनि केरा रोपियो।
यस्तो छ।
भन्नु दाइ।
भयो।
ल ल मार्नु।
यो चाहिँ हाम्रो पहाडमा गाउँमा अर्ग्यानिक कुरा, लोकल भालेको मासु, लोकल चामल। दुखी आत्माहरूलाई धेरै थाहा हुँदैन। हामी चाहिँ गाउँमा यसरी पाउन लागेको छौँ अहिले। यस्तै छ हाम्रो भेनाको घर यो चाहिँ होइन, यस्तो। यो खाएको देखेर थुक चाहिँ नझारौँ साथीहरू होइन, बाँकी कुरा गर्दै गरौँला है त।